देश दिनेश खबरका साथमा।
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ। सुदूर वेस्ट बेक।
सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै कैलालीमा चुनावी माहौल तात्यो। प्रदेशको एकमात्र उपमहानगर धनगढीको मेयरमा नेपाली कांग्रेसबाट 3 जना आकांक्षी। सुदूरपश्चिमको राजधानी कैलालीमा लागु औषध सेवन र ओसार पसारमा महिलाको संलग्नता बढ्यो। सबैभन्दा बढी सहरी क्षेत्रका किशोरी र अविवाहित युवती कुलतमा फस्दै। अख्तियारी पठाउन ढिलाइ हुँदा सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा सकस, सांसदले नै प्रक्रिया बाहिर गएर योजना छनौट गरेको टिप्पणी। कञ्चनपुरको पुनर्वास नगरपालिकाले जनप्रतिनिधि आएको 5 वर्षमा प्रतिबद्धता अनुसार काम गर्न सकेन। चुनावी घोषणा आधा पनि पूरा नभएको नगरवासीको गुनासो। र कैलालीमा स्थानीय किसानले उत्पादन गरेको तरकारी र फलफूलले बजार पाएन। भारतबाट आयात गरिएको तरकारीको मूल्य मनोमानी रूपमा बढाइएको गुनासो। सरकारले आगामी वैशाख 30 गतेका लागि स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै सुदूरपश्चिमको राजधानी कैलालीमा चुनावी माहौल गरमाएको छ। जिल्लाका 13वटा स्थानीय तहमा निर्वाचन आयोगले निर्वाचन केन्द्रित कार्यक्रम अगाडि बढाएपछि प्रतिस्पर्धाका लागि राजनीतिक दलहरू आन्तरिक तयारीमा जुट्न थालेका छन्। सुदूरपश्चिम प्रदेशको एकमात्र उपमहानगरपालिका धनगढीमा पनि चुनावी माहौल तातेको छ। निर्वाचनको मिति नजिकिएसँगै उपमहानगरपालिकाको नेतृत्वका लागि कंग्रेसबाट 3 जनाको नाम चर्चामा छ। धनगढी उपमहानगरपालिकाका अहिलेका मेयर निरूपबहादुर ओड, उपमेयर सुशीला मिश्र भट्ट र नेता कृष्ण बहादुर महरा आकांक्षी देखिएका हुन्। तीनैजना संस्थापन पक्षका हुन्। अन्य केही नेताहरूले पनि आकांक्षा देखाएको बुझिए पनि उनीहरू खुल्न भने चाहेका छैनन्। 2074को निर्वाचनमा ओड स्वतन्त्र उम्मेद्वार गोपाल हमाललाई 2700 मतले पराजित गर्दै विजयी भएका थिए। उनले अझै एक कार्यकाल दोहोरिन पाउनुपर्ने भन्दै सार्वजनिक रूपमै लबिङ सुरु गरेका छन्। तर कांग्रेसको जिल्ला कार्य समितिले भने मेयरमा ओडलाई नरुचाएको धनगढी कांग्रेसमा चर्चा छ। भर्खरै निर्वाचित जिल्ला नेतृत्व मेयरमा कृष्ण बहादुर महरालाई अगाडि बढाउन खोजिरहेको नेताहरूको दावी छ। यता व्यवसायी तथा कांग्रेस नेता महराले पनि मेयरमा आकांक्षा व्यक्त गरिसकेका छन्। 2074को निर्वाचनमा पनि उनले टिकट पाउने निकै चर्चा थियो। कांग्रेसका तत्कालीन नेता पुष्करनाथ ओझा लगायतले मेयरमा महरालाई लडाउन केन्द्रमा लबिङ गरेका थिए। तर अन्तिम समयमा ओझाले ओडको नाममा सहमत गरेपछि महराले टिकट नपाएको चर्चा 2074को निर्वाचनमा थियो। अघिल्लो पटक आकांक्षा राख्दा पनि मेयरको टिकट नपाएका कारण यसपटक महराले पाउने सम्भावना बलियो रहेको कांग्रेस कैलालीभित्र चर्चा छ। धनगढीकी उपमेयर भट्टले स्पष्ट रूपमा उपमेयरमा नदोहोरिने बताइसकेकी छन्। उनले मेयर वा प्रदेशसभाको टिकटका लागि लबिङ सुरु गरेकी छिन्। कांग्रेसले नगरपालिका र उपमहानगरपालिकामा उम्मेद्वारको टुङ्गो लगाउने जिम्मा सुदूरपश्चिम प्रदेश समितिलाई दिएको छ। तर प्रदेश समितिले केन्द्रको निर्देशन अनुसार नै उम्मेद्वार तय गर्नेमा कांग्रेसका नेता कार्यकर्ता स्पष्ट छन्। चालु आर्थिक वर्षको पहिलो 7 महिनामा सुदूरपश्चिम प्रदेशमा 327 सवारी साधन दुर्घटनामा परेका छन्। सो दुर्घटनामा 86 पुरुष, 19 महिला र 8 बालबालिका गरी कुल 113 जनाले ज्यान गुमाएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया कैलालीका अनुसार सो अवधिमा दुर्घटनामा 183 पुरुष, 34 महिला र 25 बालबालिका गरी 244 जना गम्भीर घाइते तथा 278 पुरुष, 66 महिला र 25 बालबालिका गरी 369 जना सामान्य घाइते भएका छन्। त्यस्तै सो अवधिमा दुर्घटनामा परेर प्रदेशभर 27 चौपाया मरेको र 7 घाइते भएका छन्। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरिया कैलालीका प्रवक्ता प्रहरी निरीक्षक राजेन्द्र बहादुर सिंहले दुर्घटनाका प्रमुख कारण तीव्रगति, ओभरटेक, चालक निदाउने, मोबाइलको प्रयोग र मापसी रहेको बताएका छन्। दुर्घटनाका मुख्य कारण ट्राफिक नियमको उल्लङ्घन नै देखिएको उनको भनाइ छ। पुरानो गाडी, ब्रेक नलाग्ने, टायर पङ्चर, यान्त्रिक गडबडीका कारण पनि दुर्घटना बढेको बताइएको छ। यस्तै सवारी साधनमा झुन्डिएर यात्रा गर्ने, छतमा यात्रा गर्ने, शरीर बाहिर निकाल्ने र जथाभावी बाटो काट्ने तथा क्षमताभन्दा बढी यात्रु बोक्ने गरेका कारण पनि दुर्घटना बढेको उनको भनाइ छ। सडकमा देखिएको खाल्डाखुल्डी, घुम्ती मोड, उकालो ओह्रालो, जीर्ण कच्ची सडकका कारण पनि दुर्घटना हुने गरेको चालकहरू बताउँछन्। दुर्घटना न्यूनीकरणका लागि ट्राफिक प्रहरीले नियमित चेकसँगै जनचेतनामूलक सन्देश दिँदै आइरहेको भए पनि दुर्घटनामा कमी ल्याउन भने नसकिरहेको प्रहरी निरीक्षक सिंहको भनाइ छ। सुदूरपश्चिम प्रदेशको राजधानी कैलालीमा लागु औषध सेवन र ओसार पसारमा महिलाको संलग्नता बढ्न थालेको छ। विगतमा लागु औषधको कारोबार र प्रयोगमा पुरुषको नाम मात्रै आउने गरेकोमा अहिले महिलाको संलग्नता पनि बढेको हो। सबैभन्दा बढी सहरी क्षेत्रका किशोरी र अविवाहित युवती कुलतमा फस्न थालेका छन्। अधिकांश लागु औषध प्रयोगकर्ता प्रहरीको तथ्याङ्क अनुसार 17 वर्षदेखि 25 वर्ष उमेर समूहका किशोरी र युवती रहेका छन्। लागु औषध सेवनकर्ता महिलाको संख्या बढ्न थालेपछि पछिल्लो समय सुधार केन्द्रमा पनि राख्न थालिएको छ। एक रिपोर्ट। कैलालीमा लागु औषध सेवन र ओसार पसारमा महिलाहरूको संलग्नता बढ्दो क्रममा देखिएको हो। अधिकांश 17-18 वर्षीय किशोरीहरू साथीको लहलहैमा लागेर लागु औषध सेवन गर्ने गरेको पाइएको छ। विगतमा सुधार केन्द्रमा पुरुष मात्रै हुने गरेका थिए भने अहिले महिलालाई पनि राखिएको छ। उग्रतारा महिला सुधार केन्द्र अत्तरियाका काउन्सिलर प्रणव साउद।
अहिले चाहिँ हामीले 4 जना मात्रै राखेका छौँ। महिलाहरूपट्टि गार्जेनहरूले पनि अलिकति विश्वास गर्नुपर्ने कुरा आउँछ क्या। अब गार्जेनहरू पनि त्यो मन गर्दैनन् होइन, महिलाहरूको अलिकति बढी लाज मान्छन्, अलिकति पिछडिएको समाज पनि छ भनौँ अरू ठाउँभन्दा। ती त्यो खाएर एकदमै नराम्रो नहुँदासम्म चाहिँ अब त्यो घरमै सुधारिहाल्छौँ होला भन्ने किसिमले चाहिँ राखेको हुन्छन् होइन। अब त्यही भएर घरमा एकदम अति नै नराम्रो गरेपछि मात्रै यता पठाउने गर्छौँ।
अहिले उग्रतारा महिला सुधार केन्द्र अत्तरियामा 4 जना लागु औषध सेवनकर्ता महिलाहरू छन्। यस्तै जिल्ला कारागार कैलालीमा 3 जना थुनुवा र 4 जना कैदी बन्दी गरी लागु औषध सेवनकर्ता तथा ओसार पसार गर्ने मुद्दामा 7 जना महिलाहरू छन्। कुलतमा फसिसकेका महिलाहरूलाई उम्किन समेत समस्या भइरहेको बताइएको छ। कारागारबाट रिहा भएर गइसकेका महिला फेरि सोही मुद्दामा कारागार चलान हुने गरेको समेत बताइएको छ। जिल्ला कारागार कैलालीका सहायक जेलर टेकबहादुर किमाडी।
यिनीहरू चाहिँ खास गरेर बढी कैलालीकै हुन्। अलिक कम उमेरका नै लहिलहीमा लागेर होस् या साथीभाइहरूसँग लागेर नै फसेका देखिन्छ। भित्रबाट गइसकेर फेरि भित्र चाहिँ आएका चाहिँ छन्। यहाँबाट कोही ठेकिएर अर्थात् पूर्वपक्षमाबाट सफाइ पाएर केही महिना केही वर्षसम्म बसेर पनि फेरि बाहिर गएर फेरि भित्र आएका चाहिँ छन्।
गलत संगत, प्रविधिको दुरुपयोग, साथीको लहलहैमा लागेर लागु औषधको कुलतमा फस्ने गरेको बताइएको छ। बढीजसो ब्राउन सुगर, ट्याब्लेट, ड्रग्सहरू सेवन गर्ने गरेको बताइएको छ। बढीजसो सहर क्षेत्रका युवा समूहका 17 वर्षदेखि 25 वर्षका किशोरी तथा युवतीहरू संलग्न रहेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीमा 3 वर्षको अवधिमा 21 महिला लागु औषधको मुद्दामा पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक वेद प्रकाश जोशी।
विशेष गरी सहरको भनौँ न बजार केन्द्रित महिलाहरू चाहिँ ड्रग्समा आफै इन्भल्भ भएको पनि पाइन्छ भने केही महिलाहरू चाहिँ माथि पहाडतिरबाट चराई कारोबार गर्छन्, त्यस्तोमा भरियाको रूपमा प्रयोग भएको पनि पाइएको छ। 17-18 देखि 20, 22, 24 र 25 बिचको जुन उमेर समूह किशोरीहरू चाहिँ विशेष गरी इन्भल्भ भएको देखिन्छ युजरको रूपमा चाहिँ। विशेष गरी युजरहरू चाहिँ ब्राउन सुगर र ट्याब्लेट नै युज गरेको पाउँछ। यो सिरियस समस्या हो र हामीले प्रहरीले आफ्नो तर्फबाट एकदम भरमग्दुर प्रयास चाहिँ गरिरहेकै छौँ।
दिनेश खबरका लागि बिन्दुचन्द, धनगढी। कैलालीको जानकी गाउँपालिका 9 का 25 वर्षीय अरुण दासको हत्यामा संलग्नलाई पक्राउ गर्न प्रहरी असफल भएको छ। घटनाको 3 महिना पुग्ने लाग्दा पनि प्रहरीले हत्यामा संलग्न कसैलाई पनि पक्राउ गर्न नसकेको हो। पुस पहिलो साता स्थानीय अमरावती सामुदायिक वनमा दासको घाँटी रेटेर टाउको छिनालेको अवस्थामा शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी परीक्षक विश्व अधिकारीले हत्यामा संलग्नको पहिचान भइसकेको बताएका छन्। हत्यामा संलग्न सबै भारतमा लुकेर बसेको बताउँदै एसपी अधिकारीले खोजी भइरहेको बताएका छन्। त्यस्तै दासकी छिमेकी मनोज भण्डारीलाई प्रहरीले मुख्य अभियुक्त बनाएको छ। हत्यामा बाहिरिएको एउटा फोन रेकर्डमा आफूलाई मनोज भनेर परिचय गराएका युवकले एकजनाको घाँटी रेटेर टाउको छिनालिएको बताएका थिए। सोही अडियोको आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो। मनोज र उनका साथीले आफ्नो अडियो बाहिर ल्याएको भन्दै एकजनालाई सामाजिक सञ्जालमा भिडियो हालेर ज्यान मार्ने धम्की समेत दिएका छन्।
सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रमका योजना कार्यान्वयन गर्न समस्या भएको छ। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले अख्तियारी पठाउन नसक्दा प्रदेश संसदको तजबिजमा छनौट भएका योजना कार्यान्वयनमा समस्या भएको हो। अछाम र कैलालीका पूर्वाधार कार्यक्रम अन्तर्गतका योजना कार्यान्वयनका लागि फागुन महिना सकिने लाग्दा समेत अख्तियारी पठाइएको छैन। सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गत झण्डै 2000 योजना छनौट गरिएका छन्। सहकर्मी वीरेन्द्र भट्टको रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले प्रदेश पूर्वाधार विकास कार्यक्रम अन्तर्गतका केही योजना कार्यान्वयनका लागि अख्तियारी पठाउन अझै बाँकी छ। कार्यक्रम अन्तर्गत प्रदेश सभा सदस्यले छनौट गरेका अधिकांश योजनाको अख्तियारी पठाइसकिएको भए पनि अछाम र कैलालीका योजनाको भने अहिलेसम्म अख्तियारी पठाइएको छैन। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बाँकी योजनाको अख्तियारी पठाउने तयारी भइरहेको दावी गरेको छ। कतिपय निर्वाचन क्षेत्रका सांसदहरूले विधि र प्रक्रिया बाहिर गएर योजना छनौट गरेकाले अख्तियारी पठाउन ढिलाइ भएको बताउँछन् मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता नवराज ओझा।
दुईटा ठाउँ निर्वाचन क्षेत्रको विधि प्रक्रिया नपुगे हुनाले केही ढिला भएको थियो। 10-20 वटा जति मान्यज्यूहरूले एक ठाउँबाट अर्को ठाउँ अथवा काम गर्ने निकाय फेर्नु भयो हुनाले त्यो हेरफेर भयो हुनाले क्याबिनेट आज या भोलि बसेर त्यो अर्थमा गइहाल्ने निकाय।
संघीय संसदको निर्वाचन क्षेत्र विकास कार्यक्रमकै स्वरूपको प्रदेश पूर्वाधार विकास कार्यक्रमका लागि सरकारले यस वर्ष 96 करोड विनियोजन गरेको छ। सुदूरपश्चिम प्रदेश सभाका 32 निर्वाचन क्षेत्रमा 3 करोडका दरले बजेट विनियोजन गरिएको हो। जुन बजेटका लागि सम्बन्धित क्षेत्रका प्रत्यक्ष निर्वाचित प्रदेशसभा सदस्यको अध्यक्षतामा रहने समितिले योजना छनौट गर्छ। प्रदेशसभा सदस्यहरूले अख्तियारी पठाउन ढिलो हुँदा कतिपय योजनाहरू पूरा गर्न समस्या हुने देखिएको बताएका छन्। कार्तिक मङ्सिरमै योजना छनौट गरेर बुझाइए पनि सरकारले अख्तियारी दिन ढिलो गरेको सांसदको गुनासो छ। सुदूरपश्चिम प्रदेशसभा सदस्य भरत बहादुर खड्का।
अब काम गर्ने सिजनमा अख्तियारी गएन भने वो असारको महिना लिपोत हुन्छ, गाह्रो हुन्छ, बजेट पनि फ्री जान्छ भन्दा भन्दा यो फागुनको महिना अख्तियारी पठाइसक्यौँ भनेको अवस्था। मलाई के लाग्छ भन्दाखेरि अब समयमा अख्तियारी दिएन, अब मुस्किलले अख्तियारी गएको छ।
सांसदले बुझाएका योजना मापदण्ड अनुसार छन् वा छैनन् भनेर यकिन गर्न समय लागेको मुख्यमन्त्री कार्यालयले जनाएको छ। पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन कार्यविधिमा 22 मङ्सिरसम्म योजनाको सूची बनाइसक्नुपर्ने र 15 फागुनसम्म योजना संशोधन गर्न सकिने व्यवस्था छ। तर फागुनमा अख्तियारी पठाइएका योजना कार्यान्वयन गर्न पनि सहज नहुने बताउँदै पुनः प्रदेश सांसद खड्का।
गत वर्षका केही तिता अनुभवहरू छन् मलाई, किन भन्दा मन्त्रालयबाट जाने रकम समयमा टेक्निकल मान्छे नपठाइकन सम्झौता नभएर पनि कतिपय योजनाहरू सरकारकै पक्षको कमी कमजोरले सम्झौता नगरेर बजेट फेरि गएको छ।
सडक, पुल, खानेपानी, भवन, सिँचाइ जस्ता पुँजीगत प्रकृतिका योजनामा प्रदेश पूर्वाधारको बजेट खर्च गरिने मापदण्ड छ। कार्यविधिभन्दा बाहिर गएर कतिपय योजना छनौट भएर आएका कारण त्यस्ता योजना सच्याउन समय लागेको बताइएको छ। दिनेश खबरका लागि वीरेन्द्र भट्ट, धनगढी।
कञ्चनपुरको पुनर्वास नगरपालिकाले जनप्रतिनिधि आएको 5 वर्षमा प्रतिबद्धता अनुसार काम गर्न नसकेको गुनासो बढ्न थालेको छ। पुनर्वास नगरपालिकाका नगर प्रमुखले 5 वर्षमा प्रतिबद्धता अनुसार काम गर्न नसकेको बताएको हो। 2074मा नेकपा एमालेबाट नगर प्रमुखमा निर्वाचित भएका जीवन थापाले चुनावी घोषणाको 35% भन्दा कम काम गरेको नगरवासीले बताएका छन्। 5 वर्ष कार्यकाल सकिन लागेसँगै नगर प्रमुखले गरेको कामको समीक्षा हुन थालेको हो। सहकर्मी नारायण अवस्थीको रिपोर्ट।
2074को स्थानीय तहको निर्वाचनमा कञ्चनपुरको पुनर्वास नगरपालिकाका नगर प्रमुख लगायतका उम्मेद्वारहरूले भूमिहीनलाई लाल पूर्जा बाँड्ने, नगरपालिकाका सबै सडक कालोपत्रे गर्ने, हराभरा नगर बनाउने, शिक्षा, स्वास्थ्य, खानेपानी र कृषि क्षेत्र समेटी सयौं योजना कार्यान्वयन गर्ने प्रतिबद्धता गरेका थिए। 2074को स्थानीय तहको निर्वाचनमा पुनर्वास नगरपालिकामा एमालेबाट जीवनराज थापा विजयी भएका थिए। अहिले नेकपा एकीकृत समाजवादीमा रहेका उनले 5 वर्षसम्म चुनावी घोषणा आधा पनि पूरा नगरेको नगरवासीले बताएका छन्। नेपाली काङ्ग्रेसबाट नगर प्रमुखको उम्मेद्वार रहेका तोयनाथ शर्मा।
लाल पूर्जा बाँड्ने सार्ने अब सबै कालो पत्र गर्छु भनेका थिए उनले, गर्न सकेनन्। कालो पत्र कोही कोही ठाउँमा त गरेका छन्, अब सबैमा गर्न सकेका छैनन्। अब घोषणा पत्रमा लेखे जस्तो त उनले गर्नै सकेका।
पुनर्वासका स्थानीयले नगर प्रमुख थापाले पाएको अवसर सदुपयोग गर्न नसकेको बताएका छन्। संघ, प्रदेश र नगरपालिकामा समेत एक छत्र राज गर्ने बिरलीको अवसर पाए पनि नगरवासीको हितमा उल्लेख गर्न लायक कुनै काम गर्न नसकेको उनीहरूको दावी छ।
सडक पूर्वाधार, खानेपानी, शिक्षा, स्वास्थ्य लगायत कृषि तथा बस्ती विकासमा काम गर्न नसकेर 5 वर्षको समय नगर प्रमुख थापाले खेर फाल्ने काम गरेको बताउँदै पुनर्वासका स्थानीय बालकृष्ण ढकाल।
लगभग विपक्षी नै नभएको अवस्था हो क्या, कुनै किसिमको बाधा अवरोध नभएको ठाउँमा काम गर्न पाए क्या उनले, जुन अवसर पाए त्यो भएन। मैले त यति भन्न सकेँ उनको बारेमा। भिजन पनि भएन, अलिकति त्यो एउटा ब्रोडनेस हुन्छ नि, एउटा खुल्लापन, त्यो खड्कियो। प्रतिपक्षी नै छैन, अरूको उपस्थिति नै छैन होइन। त्यहाँ त अब त्यो त अन्तिम रूपमा बुझ्ने कुरा हो, अब भयो होला, अब साह्रै नै जीवन थापा विवेकी भएको भए भएन होइन।
पुनर्वास नगरपालिका वडा नम्बर 4 जनक बस्तीका तारा गिरीले 5 वर्षमा नगरपालिकाले बनाउने भन्दा भत्काउने काम बढी गरेको बताए। नगरपालिकामा आएका योजनामा कमिसन खाने धन्दा मौलाएको गिरीको आरोप छ।
राम्रा काम भए, यस्तो काम भयो, उस्तो काम भयो, राम्रो काम भयो भन्न त म सक्दिनँ। दिएका बाचाहरू केही पनि पुरा गर्न सक्नु भएको छैन, एकदमै लापरवाही छ। अर्को कुरो के छ त भन्दाखेरि को कुन पार्टीको भन्दा पनि को कता तर्फबाट मिलिकुटी कसरी खाने।
दिनेश खबरका लागि नारायण अवस्थी, धनगढी।
यस्तै 5 वर्ष कार्यकालका विषयमा सहकर्मी नारायण अवस्थीले नै पुनर्वास नगरपालिकाकी उपमेयर शारदा शर्मा विष्टसँग कुराकानी गरेका छन्।
जति पनि हाम्रो पुनर्वासी जनताहरू सुकुम्बासी हुनुहुन्छ उहाँहरूको घर घरमा नगरपालिकाले तथ्याङ्कहरू चाहिँ सङ्कलन गर्ने कामहरू भयो। त्यसपछि आएर अब बिचमा नै सरकार ढालिसपछि अहिलेको यो गठबन्धनको सरकारले जुन कुराहरू चाहिँ नयाँ हाम्रो आयोगै विघटन गरिसकेपछि ती कुराहरू चाहिँ पालिकामा त्यत्तिकै नै फन्काएर राख्नुपर्ने अवस्था सिर्जना भयो। फेरि राजनीतिक खिचातानीले गर्दाखेरि पालिकामा चाहिँ जनतालाई चाहिँ धक्का पुगेको महसुस चाहिँ मैले गरिरहेको छु।
नगरपालिकामा प्रतिपक्षी विहीन थियो, प्रदेशमा पनि सरकार, संघमा पनि सरकार, अहिले पनि समाजवादी दल सरकारमै छ। विकास बजेट त धेरै आउनु पर्ने, धेरै काम भइसक्नु पर्ने हो, तर केही पनि भएको छैन भन्छन् नि।
यस त अब त्यति बेला नेकपा हुँदाखेरिदेखि नै त पुनर्वासमा त मन्त्री पनि यहीँको, हरेक चिजहरू यहीँको, तलको मेयरदेखि लिएर चाहिँ सभासदसम्मको यहीँको मान्छेहरू हुनुहुन्थ्यो नि त। च्यानल वाइजै थियो, समन्वय उहाँहरूको हुन सकेन। यो जगजाहेरै भएको कुरा छ नि त, उहाँहरूको समन्वय राम्रो हुन सकेन।
भिजन नभएको कारणले गर्दाखेरि काम गर्न नसक्नु भएको हो तपाईँहरूले।
जोसँग बढी आशा र अपेक्षा थियो समन्वय भएन, समयमा सम्झौता भइदिएको भइदिया भए त अहिले अरू पालिकाहरूमा त छिटो सम्झौता भएको कारणले गर्दाखेरि अरू पालिकामा त काम भइरहेको अवस्था छ। हाम्रो त बल्ल त्यो तथ्याङ्कहरू अब इन्ट्री भइरहेको छ।
त्यहाँको जनताले बनाउने भन्दा भत्काउने कुरामा नगरपालिका अग्रसर भएको देखिन्छ। योजनाहरूमा पनि कमिसन खाने खेल चल्छ, त्यसैले काम हुँदैन भनेर भनेको छ। के भन्नुहुन्छ यहाँ?
हिजोको 5 वर्ष अगाडिको पुनर्वास र अहिलेको पुनर्वास र यो हाम्रो स्थानीय तहको कञ्चनपुरको 9वटै स्थानीय तहमध्ये व्यवस्थित तरिकाको पहिले नै यो व्यवस्थित खालको चाहिँ यो बाटोघाटो छुट्याएको पालिका हो र यसमा गरिएका पूर्वाधारका हरेक कामहरूमा चाहिँ त्यस्तो खालको नकारात्मक सन्देश दिने खालको चाहिँ मैले पाइनँ। र त्यो कमिसनहरू मेरो देखादेखीमा र मैले मेरो जानकारमा चाहिँ मैले त्यसरी म त्यसमा संलग्न पनि छैन, मैले त्यो थाहा पनि भएको छैन।
5 वर्षको अवधिमा नगर क्षेत्रभित्र गर्न खोजेको काम कति प्रतिशत जति गर्न सकेका छौँ हामीले भनेर भन्नुहुन्छ यहाँहरू?
पहिलो वर्ष हामीहरूलाई चुनौती थुप्रै भयो, हामीले धेरै कुराहरू सिकेर कानुन नबनाएको रहेको अवस्थामा धेरै चुनौतीका बावजुद पनि हामीले एक वर्षसम्म हामीले बेस लेभलको काम गर्यौँ। पुनर्वासलाई नगरपालिकासम्म जोड्ने मूल बाटाहरूलाई चाहिँ पालिका आउन सहज होस् भन्ने किसिमको कुराहरू चाहिँ जोडेर पूर्वाधारमा हामीले सडकलाई चाहिँ धेरै जोड दियौँ। त्यसपछि गएर काम गर्ने सिलसिलामा त सबैले महसुस गरेको कुरा कोरोना भाइरस कोभिड-19ले हामीहरूलाई कति अप्ठ्यारो बनायो, पुरै लकडाउनको परिस्थिति सिर्जना भयो। पूर्ण लकडाउन भएको अवस्थाले गर्दाखेरि नसके पनि दोस्रो र तेस्रो यो कोरोनाको अवस्थामा त हामीले यो विकास निर्माणलाई चाहिँ त्यहीँकै नै स्रोत साधन युज गरेर भए पनि हामीले पूर्वाधारका कामहरू नरोकौँ भनेर चाहिँ हामीले कामहरूलाई चाहिँ सम्पन्न गर्नतिर चाहिँ हामी लाग्यौँ। प्रतिशत भन्नुभन्दा पनि हामीहरूले त लुकाउने छिपाउने कुरै छैन नि त, त्यो कुराहरू त अब देखिरहेको कुरा हुन्छ। यसमा त शिक्षा, स्वास्थ्य हरेक क्षेत्रमा अब के अरे वडा वडामा चाहिँ स्वास्थ्य संस्थाहरू पनि छन्, आधारभूत स्वास्थ्य संस्थाहरू छन्, जनतालाई कति सुलभ सर्वसुलभ सेवाहरू स्वास्थ्यको क्षेत्रमा पाइराख्नु भएको छ। त्यस्तै गरेर विद्यालयहरूमा पनि त्यस्तै भइरहेछ, हरेक कुराहरूमा त राम्रै भइरहेछ।
कैलालीमा भारतबाट आयात गरिएको तरकारीको मूल्य मनोमानी रूपमा बढाउन थालिएको छ। स्थानीय उत्पादनले बजार नपाएको अवस्थामा भारतबाट आयातित तरकारी र फलफूलको भने मनोमानी रूपमा मूल्य बढाउन थालिएको हो। भारतबाट आयात गरिएको आलु, टमाटर तथा प्याजको मूल्य वृद्धि हुन थालेको छ। जिल्ला दर रेटभन्दा तरकारी तथा फलफूलको मूल्य बढी भए पनि नियमन भने भएको छैन। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीमा हरियो खुर्सानीको दर रेट 168 रुपैयाँ प्रति किलो छ। तत्कालीन प्रमुख जिल्लाधिकारी खगेन्द्र प्रसाद रिजालको अध्यक्षतामा बसेको राशन लागत अनुमान समितिले हरियो खुर्सानीको प्रति किलोको दर रेट 168 रुपैयाँ स्वीकृत गरे पनि बजारमा भने 200 पुगेको छ। स्वीकृत मूल्यभन्दा हरियो खुर्सानी 32 रुपैयाँ बढीमा बिक्री हुन थालेको हो। त्रिनगर कृषि हाट बजार समितिका अध्यक्ष भवानी सिंह चैसिर।
इन्डियाबाट आउने तरकारी छ त्यो चाहिँ अब रेट चाहिँ बढेर आउँदैछ। आलु भयो, प्याज भयो, अनि तपाईँको सिमला छ, अनि खुर्सानीको छ। हरियो खुर्सानी तपाईँको 200 रुपियाँ किलो छ, टमाटर 50 रुपियाँ किलो छ, अनि आलु चाहिँ तपाईँको 900बाट बढेर चाहिँ 1150 सेतो आलु, 1600 रुपियाँ रातो आलु भइसक्यो। प्याज चाहिँ तपाईँको 55देखि 60 रुपियाँ थोकको रेट छ। अन्य अब सिमला मिर्च 100 रुपियाँ किलो छ। यो यस्तै छ, अन्य आइटम खासै घट्या छैन है रेट त। यो लोकल स्थानीय काउली साउली छ, यो चाहिँ रेट घट्या छ। ल।
स्थानीय उत्पादनले बजार नपाएका बेला भारतबाट आयात गरिने तरकारी तथा फलफुलको मूल्य बढेको हो। धनगढीमा 900 प्रति बोरा बिक्री हुँदै आएको आलुको मूल्य 1150 रुपैयाँ पुगेको छ। रातो आलुको मूल्य प्रति बोरा 1600 रुपैयाँ पुगेको छ। भारतबाट आयात गरिएको आलु, प्याज, खुर्सानी, हरियो खुर्सानी र टमाटरको मूल्य बढेको हो। जिल्ला दर रेट भन्दा तरकारी तथा फलफुलको मूल्य बढी हुँदा पनि नियमन भएको छैन। कैलालीका प्रमुख जिल्लाधिकारी किरण थापाको दाबी यस्तो छ।
यो चाहिँ अब सरकारी ठेक्का लाउने सिलसिलामा हो होइन। अब अहिलेको कुरा त अब खुला अर्थतन्त्र भन्छ, व्यवहारिक हेर्नु भने काठमाडौँमा पनि त सबैलाई थाहा छ कहाँ गइरहेको छ र। ल्याउँदाखेरि पनि त सरकारी नै लिएर आउने, अब आउने त किसानले एक खालको गरे हुन्छ, बिचौलियाले खान्छ, ल्याएर बेच्दाखेरि कहाँ हुन्छ। त्यो यो अलिकति डामाडोलै छ।
धनगढीमा हरियो खुर्सानीको मूल्य 200 प्रति किलो, टमाटरको 50 रुपैयाँ, प्याज 60, सिमला खुर्सानी 100 रुपैयाँ मूल्य पुगेको छ। तर स्थानीय किसानले उत्पादन गरेको काउली लगायतका तरकारीले बजार समेत पाएको छैन। स्थानीय किसानले उत्पादन गरेको तरकारी तथा फलफुललाई बजारसम्म ल्याउन सरकारी स्तरबाट सहयोग समेत नभएको हो। कृषि ज्ञान केन्द्र कैलालीका प्रमुख खगेन्द्र शर्मा।
जस्तो खुर्सानी नै मानव किन्नु पर्यो भने सरकारले किनेर बाँड्नु पर्यो भने चाहिँ त्यसै रेटलाई समात्छ होइन, त्यस रेटलाई समातेर टेन्डर गर्छ र त्योभन्दा घटी घटाउमा आउनेलाई मात्रै पास गर्छ, उसले मात्रै सप्लाई गर्ने हो। तर एउटा आम जनताले अब हरेक व्यक्तिले किन्ने चिज त अब त्यो सरकारले निर्धारण गरेर सम्भव हुँदैन होइन। त्यसैले त्यो तपाईँको हाम्रो बुझाइ के क्लियर हुनु पर्यो भन्दा जुन जिल्ला दर रेट निर्धारण हुन्छ त्यो चाहिँ प्रत्येक व्यक्तिले किन्नको लागि रेट तोकेको होइन कि सरकारले किनेर कुनै भनौँ न अनुदान दिनुपर्ने भयो या ठेक्कापट्टा लाउनु पर्ने भयो, जस्तो पुलिसले ठेक्कापट्टा गर्छ रासनको होइन।
दिनेश खबरका लागि कमल साउद, धनगढी।
र कैलालीमा नदीमा डुबेर किशोरीको मृत्यु भएको छ। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 की 15 वर्षीय किशोरी खेमा खड्काको डुबेर मृत्यु भएको हो। साथीहरूसँग नुहाउन गएकी उनको गोदावरीको भाइरल काठे पुल मुनिको तलाउमा डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। स्थानीय तह निर्वाचनको मिति नजिकिएसँगै कैलालीमा चुनावी माहौल तात्यो। प्रदेशको एकमात्र उपमहानगर धनगढीको मेयरमा कैलाली नेपाली कंग्रेसबाट 3 जना आकांक्षी। सुदूरपश्चिमको राजधानी कैलालीमा लागु औषध सेवन र ओसार पसारमा महिलाको संलग्नता बढ्यो। सबैभन्दा बढी सहरी क्षेत्रका किशोरी र अविवाहित युवती कुलतमा फस्दै। अख्तियारी पठाउन ढिलाइ हुँदा सुदूरपश्चिममा प्रदेश पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनमा सकस, सांसदले नै प्रक्रिया बाहिर गएर योजना छनौट गरेको टिप्पणी। कञ्चनपुरको पुनर्वास नगरपालिकाले जनप्रतिनिधि आएको 5 वर्षमा प्रतिबद्धता अनुसार काम गर्न सकेन, चुनावी घोषणा आधा पनि पूरा नभएको नगरवासीको गुनासो। र कैलालीमा स्थानीय किसानले उत्पादन गरेको तरकारी र फलफुलले बजार पाएन, भारतबाट आयात गरिएको तरकारीको मूल्य मनोमानी रूपमा बढाइएको गुनासो।
यस दिनेश खबरका साथमा
कैलाली अस्पताल प्राली, जिल्ला प्रशासन कार्यालय अगाडि, पशुपति टोल, धनगढी।
माया मेट्रो हस्पिटल प्राली, चटकपुर 3, धनगढी, कैलाली।
फाइबर, एनर्जी साथै न्युट्रिएन्ट्स भएको वेस्ट बेक बिस्किट्स, हेल्दी खाउँ, ह्याप्पी रहौँ। सुदूर वेस्ट बेक।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश FM 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्कीको लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।